पृथ्वीनारायण शाह the great हुन्, बडा महाराजा अधिराज हुन्। नेपालले गोरखनाथलाई चिन्न सकेको छैन।
आज पौष 27 गते आधुनिक नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 299औं जन्म जयन्ती। गुरु गोरखनाथको आशीर्वाद प्राप्तपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सफल भएको इतिहासका पानाहरूमा अभिलेख छ।
पृथ्वीनारायण शाहले गोरखनाथले चाहिँ के भनेको छ भने, जब तिम्रो लस्कर चल्नेछ, लस्कर भनेको सेना चल्नेछ, लस्कर चल्ने बेलामा सिमसिम पानी पर्यो भने तिम्रो चाहिँ लस्करको साथमा म छु भन्ने जान्नु।
गणतन्त्र आउनु अघि राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि विभिन्न प्रकारको आरोप लगाएर उहाँको शालिग धुजा धुजा पारियो।
किर्तिपुरमा नाक काटियो, 18 धारे नाग भने मैले पटक पटक भन्दैछु, अहिलेका किर्तिपुरे जनताको चाहिँ नाक काट्दाखेरि त 18 धार नै पुग्दैन होला भने त्यो बेला किर्तिपुरको चाहिँ जनता कति थियो र 18 धारे। अनि एउटा भ्रम के छ भनेदेखि पृथ्वीनारायण शाहले 2224 जितेर नेपालको एकीकरण गरेको भन्छ, 2224 जितेको होइन पृथ्वीनारायण शाहले, मार्ने भन्ने उद्देश्य चाहिँ नि थिएन।
नेपाल एकीकरण, पृथ्वीनारायण शाह र गुरु गोरखनाथको विषयमा आम नेपाली नागरिकको मनमा अनेकौं प्रश्नहरू गढेको पाइन्छ।
त्यो कुरो सेनाले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ।
को हुनुहुन्छ गुरु गोरखनाथ?
नेपालले गोरखनाथलाई चिन्न सकेको छैन। गुरु गोरखनाथ अहिले पनि जीवितै हुनुहुन्छ।
किन गरे पृथ्वीनारायण शाहले नेपाल एकीकरण?
विश्वको कुनै पनि शक्तिसँग नहारेको अङ्ग्रेज नेपालसँग सिन्धुलीगढीमा अङ्ग्रेजका त्यता कत्रा कत्रा तोप गोलालाई नेपालीहरूको भरुवा बन्दुकले र ढुङ्गा मुढाले उसले परास्त गर्यो। यहाँको चाहिँ कुटनीतिले गर्दाखेरि इसाईहरूलाई यहाँबाट निष्कासन गर्थ्यो, त्यो भारतले निष्कासन गर्न सकेन।
के हो गोर्खाली गाथा? गौरवमय इतिहास बोकेको गोर्खाली इतिहास आजको दिनसम्म कुनै पनि राष्ट्रको गुलाम नभएको देश आज किन यो अवस्थासम्म आइपुग्यो लगायत अनेकौं प्रश्नहरूको उत्तर खोज्दैछौँ इतिहासविद तथा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङसँग।
पृथ्वीनारायण शाहकै सन्तानहरूले योगीनाथलाई चिन्न सकेन। अब कुरो गहिरो, अलिक कडा कुरा आयो, कसले के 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 कुरा लगाइदिए। भद्रगोल जेलमा चिसो सिँढीमा, अन्डरग्राउन्ड चिसो सिँढीमा सडाइदियो, दरबारका सचिवहरूको षड्यन्त्रले सडाइदियो।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
आजको दिनमा पृथ्वीनारायण शाहको महत्त्व र उहाँलाई आम नेपालीले कति सम्झिन आवश्यक छ?
अब पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्दा त्यस बेलाको नेपाल मात्रै होइन, यस बेलाको नेपाल र यसपछिको नेपालको चाहिँ नि भूत, वर्तमान र भविष्यलाई विचार गरेर पृथ्वीनारायण शाहको बारेमा समीक्षा गर्नुपर्छ। र पृथ्वीनारायण शाहको चाहिँ समीक्षा गर्दाखेरि पृथ्वीनारायण शाहका चाहिँ नि वंशजहरूको ले गरेको कुनै राम्रो काम पनि होला, कुनै नराम्रो काम पनि होला। त्यसको बारेमा त्यसको सन्दर्भलाई लिएर पृथ्वीनारायण शाहको समीक्षा गर्न हुँदैन। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाहकै सन्दर्भलाई लिएर अनि समीक्षा गर्नुपर्छ। र देशको व्यवस्था भनेको देशको अवस्था अनुसारको व्यवस्था हुन्छ। कुनै पनि व्यवस्था कुनै पनि देशको लागि फाप आफाप हुँदैन, देशको अवस्था अनुसारको व्यवस्था हुन्छ। र नेपालमा चाहे जुनसुकै व्यवस्था होस्, पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम कालमा अनि सबै भाइ भारदरहरू, भाइ छोराहरू, प्रजा दुनियाँको अगाडि अनि एउटा आफ्नो मनको भावना भनेर गएका छन्। आफ्नो जीवनका घतलाग्दा घटनाहरूलाई त्यहाँ भनेका छन्। अब पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम अवस्थामा भनेको जुन जुन कुरा हो, त्यो कुरालाई अहिले पृथ्वीनारायण शाहको दिव्य उपदेशको रूपमा हामी चाहिँ त्यसलाई ग्रहण गर्छौँ। र त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालमा जुनसुकै व्यवस्था आओस्, त्यो व्यवस्था अनुसार नेपाललाई सञ्चालन गर्न एउटा निर्देशिक सिद्धान्तको रूपमा त्यसले चाहिँ नि काम गर्छ। र पृथ्वीनारायण शाह एउटा राजा मात्रै नभइकन एउटा चाहिँ नि राजनैतिक, दार्शनिक, सामाजिक, सांस्कृतिक, आर्थिक, अहिले विश्वमा फलानाको थ्योरी, फलानाको थ्योरी, फलानाको थ्योरी भन्छौँ।
तर हामीलाई चाहिँ पृथ्वीनारायण शाहको थ्योरीको बारेमा चाहिँ अत्तोपत्तो चाहिँ छैन। त्यस कारणले यस्तो किसिमको दर्शन दिएर चाहिँ छोडेको छ। त्यो दर्शन अनुसार चाहिँ यो राज्य सञ्चालन हुनुपर्छ। त्यसमा कतिपय एक दुईवटा कुराहरू जातीय कुराहरू छन्, त्यो जातीय कुरा अहिले गर्न हुँदैन। तर त्यो जातीय कुरा बाहेक अरू कुराहरू नेपालको राज्य सञ्चालनको लागि चाहे जुनसुकै व्यवस्था होस् त्यसलाई एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। त्यस कारणले पृथ्वीनारायण शाह साँच्चैका श्री 5 बडा महाराजा अधिराज हुन्। अब हामी अलेक्जेन्डर the great भन्छौँ, स्वाभिमान गर्छौँ, त पृथ्वीनारायण शाह पनि पृथ्वीनारायण शाह the great हुन्, बडा महाराजा अधिराज हुन्। किन बडा महाराजा अधिराज भने त भन्दाखेरि उहाँले गरेको चाहिँ कामको आधारमा कामको मूल्याङ्कन गर्दा पृथ्वीनारायण शाह साँच्चैको बडा महाराजा अधिराज भन्ने प्रमाणित हुन्छ।
उहाँले दिनुभएको दर्शन, विशेष गरी उहाँको दिव्य उपदेश नेपालको सन्दर्भमा कति जायज थियो र त्यसलाई व्यवस्था परिवर्तनसँगै अँगालेर लानु आवश्यक थियो कि थिएन?
त्यो त के हो भन्दाखेरि पृथ्वीनारायण शाहले के भने यहाँको भू राजनीति हेर्नुपर्छ। भू राजनीति नेपालको दक्षिणतिर विशाल भारत छ, उत्तरतिर विशाल चीन छ। पृथ्वीनारायण शाहले यो राज्य भनेको नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ भने ठुल्ठुलो ढुङ्गो छ, तरुल कसरी अस्तित्व कायम गर्न सक्छ? दुईवटा ढुङ्गाले च्यापिदिएपछि त तरुल त केचेकिचेको गइहाल्छ। दुई ढुङ्गा बिचको तरुल रहेछ, कस्तो अप्ठ्यारो अनि कसरी अस्तित्व चाहिँ नि कायम गर्न राख्नु पर्छ त भन्दाखेरि अनि उत्तरको बादशाहसँग पनि चाहिँ घा गर्नु, दक्षिणको बादशाहसँग पनि घा गर्नु। त दक्षिणको बादशाह बडो चतुरो छ भनेको अहिलेको भारत भनेको होइन, त्यतिखेरको अङ्ग्रेज बडा चतुरो छ, एक दिन त्यो माथि चढ्नेछ भनेको नेपाल माथि चढ्नेछ, त्यसलाई यस्तो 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 किसिमले त्यसलाई चाहिँ प्रतिक्रमण गर्नु भन्ने छ। यहाँको भू राजनीति के थियो त? एसियाको भू राजनीति त्यो विशाल चीन साम्राज्य, आकाश समानका चाहिँ चिनिया बादशाह, त्यो चाहिँ अफिमको नसामा झुलेको थियो, पुरुषार्थ गुमाइसकेको थियो। अब तिब्बत जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र हुन सक्दैन। काठमाडौँ, भक्तपुर र पाटनका चाहिँ मल्ल राजाहरूले मुद्रा छापेर पठाउँथे तिब्बतमा। भारतमा त्यो विशाल त्यो मुसलमान साम्राज्यको अवसान सुरु भइसकेको थियो। अङ्ग्रेजहरू व्यापारीको रूपमा आएका थिए अनि राज्य हडप्थे। अनि नेपालको बाटोबाट चीन र तिब्बतको बाटो भएर चाहिँ नि चिनसम्मलाई चाहिँ खाने उनीहरूको दाउपेच थियो। त्यसलाई त पृथ्वीनारायण शाहले ब्रेक गराइदियो अनि ब्लक गराइदियो, अनि तिब्बत खान पाएन, चिन खान पाएन। त्यस कारणले चाहिँ पृथ्वीनारायण शाहले नेपाललाई मात्रै होइन एसियाको भू राजनीतिमा तिब्बतलाई जोगाएको छ र चिनलाई पनि जोगाएको छ। यदि पृथ्वीनारायण शाहको नीतिमा लाग्ने हो भनेदेखि भारतमा पनि चाहिँ अङ्ग्रेजले शासन गर्न पाउने थिएन र विश्वको कुनै पनि शक्तिसँग नहारेको अङ्ग्रेज नेपालसँग सिन्धुलीगढीमा अङ्ग्रेजको लाई अङ्ग्रेजका त्यता कता कता तोप गोलालाई नेपालीहरूको भरुवा बन्दुकले र ढुङ्गा मुढाले उसलाई परास्त गरिदियो। र यहाँको चाहिँ कुटनीतिले गर्दाखेरि इसाईहरूलाई यहाँबाट निष्कासन गरिदियो, त्यो भारतले निष्कासन गर्न सकेन। त्यस कारणले पृथ्वीनारायण शाह एउटा दूरदर्शी राजा हुन्। राजा मात्रै नभइकन उसलाई एउटा चाहिँ नेपालको अथवा विश्वको एउटा चिन्तक, जस्तो अब हामी चाहिँ गान्धीवाद भन्छौँ, कार्ल मार्क्सको वाद भन्छौँ, लेनिनवाद भन्छौँ, माओवाद भन्छौँ। त्यो पृथ्वीवाद के हो त? पृथ्वी विचार, त्यसको बारेमा पृथ्वीनारायण शाहको एउटा बातै पछि चाहिँ एउटा पिएचडी हुन्छ। र यहाँले अघि नै पनि कुरा उठाउनु भयो। अब बिचमा अब राजाको चाहिँ राजतन्त्रको विरुद्धको चर्चा गर्दाखेरि पृथ्वीनारायण शाह जस्ताका टाउको फोरिए, गर्दा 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 भानुभक्तको पनि टाउको फोरियो। त्यस्तो किसिमको एउटा चाहिँ हुइमा आयो। तर अहिले पछुताउ भएको छ, अहिले पछुताउ भएको छ। र अब अहिले फेरि चाहिँ पृथ्वीनारायण शाहको बारेमा चर्चा परिचर्चा हुन थालेको छ। हामीले चाहिँ नि बिरायौँ भन्यो, त्यो पछुतो भइरहेको छ अहिले। जस्तो अब चाहिँ चिनमा माओ सेतुङले सांस्कृतिक क्रान्ति भनेर चाहिँ त्यहाँका आफ्ना सम्पदाहरूलाई डाङ्गा डुङ्गा चाहिँ भत्काए, बिगारे। तर ओहो यता चाहिँ हाम्रो सम्पदा मास्न हुँदो रहेछ भनेर आफूले टुटालिएका फुटालिएकाहरूलाई चाहिँ खोजेर चाहिँ समेलेर चाहिँ आफ्नो सांस्कृतिक संरक्षण गरेको छ। त्यस्तै किसिमको चेतना ती पृथ्वीनारायण शाहको टाउको फोर्नेहरू र पृथ्वी जयन्ती नमनाउनेहरूलाई चाहिँ नि त्यो चेतना पुग्नुपर्छ।
पृथ्वीनारायण शाह भन्ने बित्तिकै गुरु गोरखनाथ पनि जोडिन्छ। वास्तवमा गुरु गोरखनाथ को थिए र पृथ्वीनारायण शाहको कथालाई लिएर केही व्यक्तिहरूले पृथ्वीनारायण शाह एउटा काल्पनिक पात्र पनि थिए, त्यो कल्पनाका कुराहरू पनि गरिन्छन् भनेर भनिन्छ। वास्तवमा वास्तविक इतिहास के हो? यदि होइन त्यस्तो हो भने राज्यले उनीहरूलाई किन कारवाही गर्न सक्दैन र गुरु गोरखनाथ वास्तवमा को थिए?
अब यसमा चाहिँ नि एउटा चाहिँ नाथ सम्प्रदाय भन्ने छ। नाथ सम्प्रदायको चाहिँ नि संस्थापक मच्छिन्द्रनाथ अनि आसामको कामरूप कामाख्या देशका, कामरूप कामाख्या देशबाट चाहिँ नि मच्छिन्द्रनाथ नेपाल आए। अनि मच्छिन्द्रनाथको चाहिँ चेलो गोरखनाथ। गोरखनाथको प्रादुर्भाव कहाँ भयो त? मच्छिन्द्रनाथ त आसाममा प्रादुर्भाव भयो। आसामबाट चाहिँ उसको जन्मथलो आसाम हो, कर्मथलो नेपाल हो मच्छिन्द्रनाथको। तर गोरखनाथको प्रादुर्भाव नेपालको गोर्खामा भएको। गोर्खामा भएको भन्ने प्रमाण के छ भन्दाखेरि अहिले भारतको गोरखपुर, गोरखपुरमा पनि गोरखनाथको मन्दिर छ। अब माघे सङ्क्रान्ति आउन थाल्यो, माघे सङ्क्रान्तिको दिनमा त्यहाँ चाहिँ गोरखनाथले खिचडी चढाइन्छ। खिचडी भनेको पकाएको होइन, काँचो दाल चामल चढाउँछन्। र अब अहिले त परम्परा सबै टुट्यो, परम्परा चाहिँ मान्दैनन्। र अघिको परम्परा के थियो भने नेपालको गोर्खा दरबारबाट गएको चाहिँ खिचडी सबभन्दा पहिले चढाएपछि अनि गोरखपुरका चाहिँ महन्त महाराजले चाहिँ खिचडी चढाउने अनि अरू दुनियाँदारले चढाउने त्यो थियो। भनेदेखि नेपालको गोर्खामा गोरखनाथको प्रादुर्भाव भएको। अनि यसमा अर्को एउटा प्रमाण के छ भन्दाखेरि नाथ सम्प्रदायमा भैरवको पूजा हुन्छ। गोर्खाको चाहिँ गोरखनाथ गुफामा शिवदेव द्वितीयको पालाको वज्रभैरव भट्टारक भन्ने उल्लेख भएको शिलापत्र छ, त्यो लिच्छवी कालको। र गोर्खाको उपल्लो कोटमा चाहिँ वज्रभैरवको थान छ, तर त्यो वज्रभैरवको थान बडो उपेक्षित रूपमा छ। अघि पनि उपेक्षितै थियो, अहिले पनि उपेक्षितै छ। र वज्रभैरव भट्टारकको शिलापत्र रहेको छ। र अब अहिले चाहिँ नि जहाँ जहाँ कोटहरू छन् गण्डकी प्रदेशमा, त्यो कोटै पछि चाहिँ नि गोरखनाथको पनि मन्दिर छ। त्यहाँ कनफट्टा योगीहरूले चाहिँ पूजा गर्छन्। अब अहिले चाहिँ पाल्पाको भैरव, पाल्पाको भैरवलाई के भन्छन् भनेदेखि काशीको चाहिँ कालो भैरव हो भन्छन्, तर होइन, काशीको कालो भैरव होइन कि यहाँको चाहिँ गोर्खाको चाहिँ वज्रभैरव भट्टारकको प्रतीक हो। र चाहिँ नि अब गोरखनाथको अहिले हामी इतिहासमा गोरखनाथको समय यति शताब्दीदेखि यति शताब्दी भन्छौँ, तर गोरखनाथ अहिले पनि जीवितै छ, अहिले पनि जीवितै छ। र गोरखनाथको आशीर्वादबाट द्रव्य शाहले गोर्खामा शाह वंशको राज्य स्थापना गर्न सके। र गोरखनाथकै कृपाबाट राम शाहले गोर्खाको थिति बाँधे, गोर्खालाई विकास गरे। र गोरखनाथकै आशीर्वादबाट वरदानबाट पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न सकेको। त्यस कारणले चाहिँ नि अहिलेको चाहिँ शाह राजाहरूको मुद्रामा एकातिर श्री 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 गोरखनाथ, एकातिर श्री श्री भवानी भनेर चाहिँ लेखिन्थ्यो। र अब यसमा वरदान के छ त्यो कुरो सेनाले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ। र पृथ्वीनारायण शाहले गोरखनाथले चाहिँ के भनेको छ भने जब तिम्रो लस्कर चल्ने छ, लस्कर भनेको सेना चल्ने छ, लस्कर चल्ने बेलामा सिमसिम पानी पर्यो भने तिम्रो चाहिँ लस्करको साथमा म छु भन्ने जान्नु र त्यतिखेर बाजाले सङ्केत गर्नु भनेको छ। लस्कर चल्ने बेलामा त एक थरी बाजा बज्ने भयो, जब सिमसिम पानी पर्न थाल्न साथ गोरखनाथको प्रवेश भयो भने नगरा लगाउनु पर्यो, नगराद्वारा त्यो सङ्केत गर्न पर्यो, त्यस्तो किसिमको चाहिँ नि छ। र अनि पृथ्वीनारायण शाहले पनि गोरखनाथलाई, गोरखकालीलाई सम्मान गरिआएको छ। अब नाथ सम्प्रदायमा यता नाथ सम्प्रदाय भन्यो, तर त भैरवको पूजा हुन्छ, त्यहाँ कालीको पूजा हुन्छ। र अब पृथ्वीनारायण शाहको समय आधा समयसम्म नेपालमा कम्पु पल्टन जमेको थिएन। गाउँका तालुकदार, जिम्मल मुखिया, गढीगौडाका द्वारे, कोटको उमरा, मिर उमराहरूले रैती दुनियाँलाई चाहिँ उठाएर चाहिँ नि लडाइँ गर्थे। त्यतिखेर त लडाइँले त झारा भन्थ्यो, जस्तो अहिले बाटोको झारा, पुलको झारा भने जसरी यसरी झारा गर्थे। अनि कुनै कम्पु पल्टन थिएन। अनि मकवानपुरमा मुसलमानलाई परास्त गर्यो, सिन्धुलीगढीमा चाहिँ अङ्ग्रेजले परास्त गर्यो, अङ्ग्रेजहरू हात हतियार छोडेर भागे, कति चाहिँ उनीहरूको हात हतियार खोसे गोर्खालीले। अनि त्यहाँको हात हतियार पाएको चाहिँ हुनाले त्यसबाट चाहिँ गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स भन्ने दुईवटा पल्टन, दुईवटा कम्पनी, पल्टन नभन्नु कम्पनी जन्मेको छ। र गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स, त्यो दुईवटा चाहिँ कम्पनी जमेको छ। नेपालको चाहिँ सुरुको कम्पनी त्यो हो। र त्यसपछि चाहिँ नि अरू अरू कम्पनीहरू चाहिँ जम्दै गए। दन्त्यकथाका पात्र हुन्, कल्पनाका पात्र हुन् भन्यो भनेदेखि अब कुनै व्यक्तिले मैले मेरो बा देखेँ, मेरो जेठा बालाई पनि देखेँ, मेरो बाजेलाई देखिनँ मैले, तर मैले नदेखेको मेरो बाजे कल्पनाको पात्र हो त, कल्पनाको पात्र हो। पृथ्वीनारायण शाहका कति लालमोहर तामापत्रहरू छन्, मुद्राहरू चाहिँ छन्, उनले गरेका क्रियाकलापहरू छन्। त्यस कारणले यो त अब विरोधीले गर्ने कुरा हो। र पृथ्वीनारायण शाहले यो एकीकरणको शुभारम्भ नगरेको भएदेखि नेपालको अस्तित्व अहिले त हुने थिएन, अस्तित्व हुने थिएन। पृथ्वीनारायण शाहको समयमा त नेपाल त 54 टुक्रामा विभाजित थियो। अनि एउटा भ्रम के छ भनेदेखि पृथ्वीनारायण शाहले 2224लाई जितेर नेपालको एकीकरण गरेको भन्छ, 2224 जितेको होइन पृथ्वीनारायण शाहले। गोर्खादेखि पूर्वको चाहिँ नि मुलुक पृथ्वीनारायण शाहको पालामा अर्जेको र पूर्वको राज्य अर्जन गरेपछि पश्चिमतिर लाग्ने उनको अभियान थियो, तर त्यो अभियान पुरा हुन सकेन। पछि चाहिँ पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहको नायबीकालमा, पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहको पालामा अहिलेको चाहिँ पश्चिम नेपाल नेपालमा एकीकृत भएको हो। र पृथ्वीनारायण शाहको उद्देश्य के थियो भन्दाखेरि अब चाहिँ नि गैर सैनिक नागरिकलाई केही नगर्नु, सैनिकलाई पनि बढीमा धनजनको चाहिँ क्षति नहोस् भन्ने उनी चाहन्थे। धनजनको क्षति नहोस्, लडाइँ कम होस् र गैर नागरिक के अरे गैर सैनिक नागरिकलाई चाहिँ नि केही नगर्नु भन्ने कुरो यस्तो चाहिँ नि थियो। ल मार्ने भन्ने उद्देश्य चाहिँ नि थिएन। जस्तो काठमाडौँमा आक्रमण गर्दाखेरि जयप्रकाश मल्ल लगनतिर अनि कुमारीको रथयात्रा गर्दै थिए। गोर्खाली चाहिँ फौज पूर्वतिरबाट पनि अगाडि बढ्यो, पश्चिमबाट पनि बढ्यो, उत्तरतिरबाट पनि अगाडि बढ्यो, दक्षिणतिरबाट बढेन। किनभने दक्षिणतिरबाट चाहिँ बढ्यो भनेदेखि त्यहाँ जनधनको क्षति हुन्थ्यो। पृथ्वीनारायण शाहका मित हुन् जयप्रकाश मल्ल त भागुन् पाटनतिर भनेर बाटो खुल्ला राखिदिएको, नत्र भनेदेखि चारैतिरबाट घेरेको भएदेखि त्यो जयप्रकाश मल्ल त्यो मारिन्थे, त्यो पक्रेर कैद गरिन्थे। अनि यस्तो किसिमले चाहिँ नि जनधनको चाहिँ कम क्षति होस् र गैर सैनिक नागरिकलाई केही नगर्नु भन्ने चाहिँ नि थियो। त्यस कारणले उनीहरू क्रूर थिएनन्। अब क्रूर किन भने भन्दाखेरि कीर्तिपुरमा नाक काटियो, 18 धारे नाक भने। मैले पटक पटक भन्दैछु, अहिलेका कीर्तिपुरे जनताको चाहिँ नाक काट्दाखेरि त 18 धार्ने पुग्दैन होला भने त्यो बेला कीर्तिपुरको चाहिँ जनता कति थियो र 18 धारे नाक काटिएको हो। किनभने पृथ्वीनारायण शाहका दरबारीय कवि ललित वल्लभ आर्यले भक्त विजय काव्य भन्ने एउटा काव्य लेखेको छ। काठमाडौँ, पाटन र भक्तपुर जितेपछि भक्त विजय काव्य, भक्त भनेको भगवानको भक्त होइन, भक्त भनेको भक्तपुर जितेपछि भक्त विजय काव्य भन्ने एउटा चाहिँ काव्य लेखेको छ। त्यसमा चाहिँ काँचन, काँचन भने केही कीर्तिपुरेको नाक काटियो भन्ने छ। नाक काट्ने भने कुन प्रसङ्गमा हो भन्दाखेरि कीर्तिपुरमा धेरै पटक आक्रमण भयो। काजी कालु पाँडेले वीरगति प्राप्त गरे, पृथ्वीनारायण शाहको भाइ सूर्य प्रताप शाहको चाहिँ आँखा फुट्यो। पटक पटक चाहिँ नै आक्रमण गर्दाखेरि गोर्खाली पक्षका पनि जनधनको क्षति हुने भयो, कीर्तिपुरको पनि जनधनको क्षति हुने भयो। अनि जनधनको क्षति नहोस् भनेर चाहिँ काजी धनवन्त प्रधानलाई हात लिएर अनि कीर्तिपुरे जनताहरू सुतिरहेको बेलामा काजी धनवन्त प्रधानले कीर्तिपुरको मूल ढोका खोलिदियो। कीर्तिपुरीहरू सुतिरहेका थिए, गोर्खाली चाहिँ फौज भित्र प्रवेश गर्यो। बिहान हेर्दा त गोर्खाली फौजको चाहिँ अधीनमा आफू परिसकेको, जनधनको क्षति हुन पाएन। त्यसपछि गोर्खाली सेना कति दिनको भोको थियो, कति दिनको निद्रा थियो, एक ठाउँमा सुतिरहेका छन्। सुत्दाखेरि त्यहाँ केही युवाहरू उत्साहित भएर ती सुतिरहेका गोर्खालीहरूलाई मारिदिए।
मारिदिएपछि कसले मार्यो भने त इन्क्वायरी भयो, युवाहरूले मारे, तिनीहरूलाई पक्राउ परे, कति भागे होला, कति निर्दोष परे होला, त्यहाँ कोही खास दोषी नै परे होला। चाकरीदार त जहाँसुकै हुन्छ, ज्यान मारेपछि ज्यानको बदला ज्यान, ज्यान मार्नुपर्छ महाराज, यता मृत्युदण्ड दिनुपर्छ महाराज भन्ने भए। अनि पृथ्वीनारायण शाहले के भने भन्दाखेरि अघि चाहिँ जे भयो भयो, र अब यी हाम्रा चाहिँ प्रजा भए र प्रजालाई मार्ने राजाको कर्तव्य होइन, यिनलाई मार्न हुँदैन। अरूले भाइ भारतहरूले मार्नुपर्छ, ज्यानको बदला ज्यान भन्छ। त पृथ्वीनारायण शाह के भन्छ, यो कुरो जे भयो भयो, अब यी हाम्रो चाहिँ प्रजा भए, प्रजालाई मार्ने राजाको कर्तव्य होइन, तर यिनीहरूले बिजाइ गर्यो, यो नाकको चिन्ह राख्नु पर्यो, नाकको टुप्पो टुप्पो काट्नु, चिन्ह लगाइदिनु पर्यो भनेर नाकको टुप्पो टुप्पो काट्न लगाएको हो। त्यसैलाई चाहिँ नि इसाई पादरीहरूले क्रूर हो, 18 धार्नी चाहिँ नि नाक भयो भने भयो, त्यो बढाइ चढाइ गरेको हो, उनी क्रूर भएनन्। त्यसपछि पूर्वमा चाहिँ युद्ध भयो। पूर्वको अवस्था के थियो भन्दाखेरि अघि मधेसमा सिमरनगढ भन्ने राज्य थियो। त्यो सिमरनगढ राज्य अहिले त 12 जिल्लामा पर्छ सिमरनगढ। अनि सुनकोशीदेखि दक्षिणतिर पहाड मधेस, सुनकोशीदेखि दक्षिणतिरको पहाड मधेस कोशीसम्म त्यो सिमरनगढ राज्यको। अनि सुनकोशीदेखि उत्तरको कोशीसम्मको चाहिँ राज्य, त्यो इलाका काठमाडौँ राज्य अन्तर्गत पर्थ्यो। कोशी तरेपछि पारी अहिले त विजयपुरदेखिको प्रगन्ना कुचबिहारका राजाको अधीनमा थियो। कुचबिहार भनेको बिहारको माथिपट्टि चाहिँ नि यो सिक्किमको अधीनमा थियो। त्यसलाई चाहिँ पाल्पाका राजा मुकुन्द सेनले चाहिँ जिते, मुकुन्द सेनले चाहिँ नि जिते। र पूर्व नेपाललाई पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले मुकुन्द सेनले जित्यो, हिन्दूपतिको देश टिस्टासम्म। पृथ्वीनारायण शाहले पूर्वतिर गएका चाहिँ उनका सेनापतिहरूलाई के भनेछ भन्दाखेरि हिन्दूपतिको देश लिएर छोड्नु, कनकाई टिस्टा हेरेर तर्नु भनेको छ। टिस्टा पारी त सिक्किम छ, सिक्किमसँग चाहिँ आक्रमण नगर्नु, हेरिकन तर्नु, पहाड मात्रै नलिनु, मधेस पनि लिनु भनेको छ। अब त्यसपछि यहाँबाट चाहिँ आक्रमण भयो। अनि त्यहाँ चाहिँ को चलन के थियो भने मुकुन्द सेनले जितेपछि राजा सेन मन्त्री राई लिम्बू हुने चलन थियो। त्यो व्यवस्था अनुसार बुद्धिकर्ण राई धरानका मन्त्री भएका थिए। त्यहाँ कामदत्त राज सेन भन्ने राजा थिए। अनि बुद्धिकर्ण राईले कस्तो उत्साहित भयो भने सिक्किमे फौजलाई ल्याएर राजा कामदत्त सेनलाई चाहिँ मारेर अनि बिना राजाको चाहिँ राज्यमा बडा उम्दा खालको हात्ती चढाएर उसले मोजमजा गर्ने। त्यसपछि सिक्किमे सेनाको प्रभाव थियो त्यहाँ। अनि त्यहाँबाट चाहिँ बुद्धिकर्ण राईको चाहिँ दबदबा, सिक्किमे चाहिँ नि सेनाबाट पिल्सिए। त्यसपछि यहाँबाट चाहिँ गोर्खाली सेना अगाडि बढ्यो। साउनको उर्लदो भेल छ कोशीमा, सैनिकको खानकीको खर्च छैन। अनि खोटाङमा चाहिँ खार्पा भन्ने एउटा ठाउँ छ, खार्पाका चाहिँ हरिनन्द पाध्याय पोखरेल, शिवनन्द पाध्याय पोखरेल बडा धनी, अघि सेनकालमै चाहिँ गएर धन कमाएर बसेका धनाढ्यहरू। उनले पृथ्वीनारायण शाहले ऋण हालिदिएको छ, ऋण हालेर चाहिँ सेनाको खानकी पुरा गरेको छ। त्यसपछि त्यहाँनिर शिवनन्द पाध्याय, हरिनन्द पाध्याय पोखरेलले कोशी तारिदियो। कोशी तारेर चाहिँ विजयपुर आक्रमण गरेपछि ल गोर्खाली आयो भन्यो। अब बुद्धिकर्ण राई भागे, उनका मतियारहरू कति राई लिम्बूहरू भागेछन्, अहिले चाहिँ कुचबिहारतिर, अहिले चाहिँ भारततिर चाहिँ छन्, त्यतिखेर भागेका, कतिपय सिक्किमतिर चाहिँ भागे। अनि त्यसपछि बुद्धिकर्ण राईको दबदबा र सिक्किमे सेनाको चाहिँ दबदबा पिल्सिएका चाहिँ च्याङथापुसदेखिका चाहिँ राई लिम्बूहरू फेरि गोर्खालीहरूको चाहिँ नि सँग मिल्न आएको छ, हामी मिल्छौँ भनेर आएको छ। र पृथ्वीनारायण शाहले यसरी भागेर गएका त्यहाँका चाहिँ राई लिम्बूहरूलाई एउटा पत्र लेखेको छ। अब सुनु राई, श्रीजङ्गा राई, उनीहरूलाई तिमीहरू जहाँ भए पनि आफ्नो देशमा आऊ, तिमीहरूको अघिदेखिको चाहिँ जग्गा जमिनको हक अधिकार म तिमीहरूलाई दिन्छु, तिमीहरूको सनातन कुल धर्ममा तिमीहरू बस, तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु।
यदि तिमीहरूको जीवधनको चाहिँ मैले रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गरून् भनेछ। त्यो पत्र छ। भनेपछि धर्म भाकेर पृथ्वीनारायण शाहले एउटा आतताईको रूपमा होइन कि, एउटा राजाको रूपमा होइन कि, एउटा प्रशासकको रूपमा होइन कि, एउटा संरक्षकको रूपमा त्यो दायित्व वहन गरेको छ। तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको नाश गरोस् भन्ने धर्म भागेको त्यो पत्र छ। त्यस कारणले उनी आतताई पनि होइनन्, ऊ क्रूर पनि चाहिँ होइनन्। र मैले अघि नै भने, फेरि पनि भन्छु, पृथ्वीनारायण शाहले यदि नेपालको एकीकरण नगरेको चाहिँ भएदेखि अनि नेपालको स्वतन्त्र अस्तित्व अहिले हामी स्वतन्त्र राष्ट्र नेपालको स्वाभिमानी जनता नागरिक नेपाली भन्ने यो अवसर हामीले पाउने थिएनौँ। यो पनि भारतको एउटा चाहिँ प्रगन्नाको रूपमा, एउटा प्रदेशको रूपमा हुने थियो। र पृथ्वीनारायण शाहको यो गुण हामीले कहिले पनि बिर्सन हुँदैन। र पृथ्वीनारायण शाह सफल भए गुरु गोरखनाथको आशीर्वादबाट। र गुरु गोरखनाथ भनेको चाहिँ मैले अघि नै भने इतिहासमा यति समयदेखि यति समयसम्म चाहिँ नि गोरखनाथको चाहिँ समय भन्छ त्यो होइन। प्रकारान्तरले गुरु गोरखनाथ अहिले पनि जीवितै हुनुहुन्छ होला, त्यो बेलाको गुरु गोरखनाथको स्वरूपमा छैन होला। तरै पनि अब म एउटा चाहिँ यहाँ प्रसङ्ग भन्छु। पोखरामा सराङकोटदेखि काशीकोट जाने बाटोमा मान्द्रे ढुङ्गो भन्ने एउटा चाहिँ ठाउँ छ, ठुलो मान्द्रो जत्रो ढुङ्गो छ, काशी मान्द्रे ढुङ्गो। त्यहाँ गिरीहरूको चाहिँ बस्ती छ, घरबारे गिरीहरू, उहाँहरूको चाहिँ आयुर्वेदको खल गर्ने, अनि त्यहाँबाट चाहिँ तन्त्रशास्त्रको साधना गर्ने, ज्योतिषको साधना गर्ने त्यो घरबारे गिरीहरू। त्यसमाथि रुद्रगिरी, रुद्रगिरी गुरुसँग, रुद्रगिरी मेरो जेठाबाको गुरु, अनि रुद्रगिरी चाहिँ हाम्रो गाउँमा आइराख्नुहुन्थ्यो। उहाँसँग मैले कान फुकेको, कान फुकेको भने त के रहेछ भन्दाखेरि ओम नमः शिवाय शिव पञ्चाक्षरी मन्त्र कानमा सुनाइदिँदो रहेछ। अनि रुद्रगिरी गुरुबाट मैले कान फुकेको शिव पञ्चाक्षरी मन्त्रको दीक्षा लिएको। उहाँ आउनुहुन्थ्यो, हाम्रो धनसारमा भात पकाएर खानुहुन्थ्यो। मैले चाहिँ नि दाउरा ल्याइदिने, पानी ल्याइदिने, चामल ल्याइदिने, ताप्के ल्याइदिने, कसौडी ल्याइदिने गर्थेँ। अनि उहाँले चाहिँ नि एकपटक एउटा प्रसङ्ग ल्याउनु भयो स्वर्गद्वारी महाप्रभुको। स्वर्गद्वारी महाप्रभुलाई जानेको रुद्रगिरी गुरुले। अनि एकपटक स्वर्गद्वारीमा एउटा कनफट्टा जोगी खप्परू भनेको जोगीहरूको भिक्षा माग्ने हुन्छ नि, कालो लाम्चो खालको भिक्षा पात्र लिएर चाहिँ गोरस भिक्षा देऊ भन्न आयो अरे कनफट्टा जोगी। अनि स्वर्गद्वारी महाप्रभुले 2 माना जति चाहिँ दुध जाने ठेकी हातमा लिएर एउटा गाईलाई बोलाउनु। त्यहाँ चाहिँ गाई बाँध्ने चलन छैन, गाईलाई बोलाएपछि गाई खुरु खुरु आइन्। अनि स्वर्गद्वारी महाप्रभु आफैले गाई धोए, गाई धोएर ल भिक्षा ल्याऊ भने। कनफट्टा जोगीले तल थापेको छ खप्परू, माथिबाट महाप्रभुले दुध हालेको छ। तल टिलबिल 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 हुन्छ, तल छ्वाल्ल पोख्दैन, माथिबाट धारो चुहाएको चुहाइ छ। त्यो 2 माना होइन चाहिँ कति माना कति माना कति पाती कति पाती यस्तो तमासा भयो त्यहाँ। अनि कनफट्टा जोगीले एकछिन चाहिँ पुग्यो भने चाहिँ, पुग्यो भने चाहिँ खप्पुरू लिएर यसो ओझेल पर्न साथ स्वर्गधारी महाप्रभुले गोरखनाथजी पाल्नु भएको रहेछ भनेर। अनि गोरखनाथ मरे त, गोरखनाथको समय योदेखि यो भनेर हामी आकल गर्न सक्छौँ। प्रकारान्तरले कुनै रूपमा अहिले पनि गोरखनाथ हुनुहुन्छ, कुनै बेला गोरखनाथको प्रादुर्भाव हुन्छ। तर नेपालले गोरखनाथलाई चिन्न सकेको छैन। मैले अघि नै भने नि, गोर्खाको उपल्लो कोटमा वज्रभैरवको थान छ। अघि पञ्चायतकालमा राजाको शासनकालमा पनि बडा उपेक्षित थियो त्यो वज्रभैरवको थान। बरु अहिले चाहिँ यसो त्यहाँ बाटो बनाएको रहेछ, यसो ढुङ्गाको छप्पनीहरू यसो ओछ्याएको छ, त्यो उपेक्षित। वज्रभैरव भट्टारक गोरखनाथले पनि चाहिँ साधना गर्ने गोरखनाथको गुफा। म यसभन्दा पहिले जाँदाखेरि, पहिले सुरुमा जाँदाखेरि त्यहाँ ढोका थिएन, यसै उदाङ्गै थियो गुफा। पछि चाहिँ नि त्यहाँ जोगीहरूले चाहिँ बजारतिर मागेर ल्याएको आँपको चाहिँ बोकेर ल्याउने चाहिँ काठको चाहिँ फल्याक ठोकेर चाहिँ ढोका बनाएको, कस्तो दुर्दशा। पछि जाँदाखेरि देखेँ त्यहाँ राम्रो चाहिँ ढोका बनाएको छ अहिले, व्यवस्थित बनाएको रहेछ अहिले। भन्दाखेरि गोर्खाको गोरखनाथ गुफामा गोरखनाथले तपस्या गरेको मात्रै होइन, गोरखनाथको प्रादुर्भाव भएको चाहिँ गोर्खामा। त्यही भएर पो गोर्खाको नेपालको गोर्खा दरबारबाट लगेको चाहिँ खिचडी चढाएपछि अनि त्यहाँको महन्त महाराजले खिचडी चढाउँदा गोरखपुरमा वज्रभैरव भट्टारक भनेर लेखेको अभिलेख भारतमा कहीँ पाइन्छ? छैन।
र मच्छिन्द्रनाथले विकास गर्नु स्थापना गर्नुभयो नाथ सम्प्रदाय, गोरखनाथले भोलिभाँति विकास गर्नुभयो। अनि दाङको रत्न परीक्षक भन्ने राजा गोरखनाथको चाहिँ बाट दीक्षित भए उनी रत्न परीक्षक भन्ने राजा, अनि चाहिँ रतननाथ दाङको चौहेरामा छ रतननाथको मठ, उहाँले चाहिँ उसलाई अन्तर्राष्ट्रियकरण गरिदियो। काबुल, कन्दाहार, खुर्सान, मक्का मदिनासम्म पुगे रतननाथ। मक्का मदिनाको गएपछि चाहिँ हज गर्न जाने, मक्काको चाहिँ हज गर्न जाने चाहिँ मुसलमानलाई हाजी साहब भन्छ, मक्कामा गए। अनि हाजी रतननाथको विद्वत्ता र तन्त्र सिद्धि देखेर चाहिँ त्यहाँको मुसलमानहरूले चाहिँ उसले पीर भनेर दिए। पीर भनेको त गुरु, दशनामी जोगीको महन्तलाई पीर भन्दैन, तर कनफट्टा नाथ सम्प्रदायको चाहिँ जोगीलाई पीर महन्त, पीर भन्ने उपाधि प्राप्त गर्यो अनि रतननाथले। अनि गोरखनाथ, अब मच्छिन्द्रनाथको जन्मथलो आसाम कामरूप कामाख्या देश, कर्मथलो नेपाल। गोरखनाथको चाहिँ जन्मथलो पनि नेपाल, कर्मथलो पनि नेपाल। सिद्ध रतननाथको जन्मथलो पनि नेपाल, कर्मथलो पनि नेपाल। र त्यो नाथ सम्प्रदायले चाहिँ सबैलाई चाहिँ समेटेर राखेको छ। र नाथ सम्प्रदायमा जातिभेद छैन। त्यहाँ कान छेडेर चाहिँ नाथ भएपछि त्यो दलित पनि नाथ हुन्छ। मैले अस्ति यहाँ एक ठाउँमा देखेँ, यही गएको मङ्गलबार अहिले गोरखनाथको पीठमा पूजा हुँदैछ त्यहाँ। अहिले गुल्मी भारसेतिरको एउटा श्रीश मगर त्यहाँ महन्त भएर बस्छ, श्रीशनाथ योगी, यो त मगर हो, श्रीश मगर। अहिले पश्चिम नेपालको एउटा ठकुरी आइजिपी हेमबहादुर सिंहको चाहिँ छोरो जोगी भएर बसेको व्याघ्रनाथ। व्याघ्रनाथले श्रीशनाथको गोडामा भेटी चढाएर श्रीशनाथलाई ढोगेको मेरै आँखाले देखेँ यो अस्तिको मङ्गलबार। भने त्यो व्याघ्रनाथलाई म त ठकुरी आइजिपीको चाहिँ छोरा हुँ भन्ने भावना रहन्छ। तर त्यो मगरलाई ढोग्छ, उसले मगर भनेन नि, ऊ त अहिले त नेपाल अधिराज्यको सकल चक्राधीश्वर नाथ सम्प्रदायको चाहिँ नि मुख्य पीठै गोरक्ष पीठ हो। त्यो पीठाधीश्वरको रूपमा उसले सम्झे, म चाहिँ ठकुरीको छोरा हुँ, आइजिपीको छोरा हुँ, ठकुरी हुँ भन्ने भावना उसमा भएन। भन्दाखेरि नाथ सम्प्रदायमा जातिभेद चाहिँ छैन। त्यसपछि आएर पृथ्वीनारायण शाहको सन्दर्भ हो हाम्रो। पृथ्वीनारायण शाहको पालामा गोरखनाथकै अवतार स्वरूपको सिद्ध भगवन्तनाथ, सिद्ध भगवन्तनाथलाई त पृथ्वीनारायण शाहले सकल चक्राधीश्वर श्री छ को उपाधि दिएको छ। र पृथ्वीनारायण शाहको उद्देश्य के थियो भने पहिले चाहिँ पूर्वको राज्य अर्जन गर्ने, पछि चाहिँ पश्चिम ढाल्ने भन्ने थियो। उनको चाहिँ नि अभिलाषा पूर्ण हुन सकेन। तर पश्चिमपट्टिको चाहिँ 22 राज्यमा सबै सिद्ध भगवन्तनाथको प्रभाव थियो। तर अहिले चाहिँ दाङको श्रीगाउँ, नामै कस्तो श्रीगाउँ, श्री सम्पन्न गाउँ, त्यहाँ चाहिँ सिद्ध भगवन्तनाथको चाहिँ नि मन्दिर छ। तर बिजोगको अवस्था छ त्यहाँ। अब त्यहाँ चाहिँ सल्यानको राणा गाउँमा त म पुगेको चाहिँ छैन, त्यहाँ चाहिँ मुख्य पीठ हो सिद्ध भगवन्तनाथको। तर दाङको श्रीनाथमा केही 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 छैन, सबै बिजोग त्यस्तो छ। नेपाल सरकारले चिन्न सकेको छैन, जनताले चिन्न सकेको चाहिँ छैन
गुरु गोरखनाथ को हुनुहुन्छ भनेर
होइन। अब त्यो नाथ सम्प्रदायको योगदान कति छ भने मैले भने नि, सिद्ध भगवन्तनाथको अब गोर्खैमा चाहिँ नि वज्रभैरवको थान उपेक्षित रूपमा छ, सिद्ध भगवन्तनाथको चाहिँ नि स्थान श्री गाउँमा चाहिँ उपेक्षित रूपमा चाहिँ नि छ। त्यस कारणले यहाँ चाहिँ नि सिद्ध गोरखनाथको शुभ आशीर्वादबाट द्रव्य शाहले गोर्खामा शाह वंशको चाहिँ राज्य स्थापना गर्न सके, राम शाहले गोर्खालाई व्यवस्थित गर्न सके र पृथ्वीनारायण शाहले नेपालको चाहिँ एकीकरण गर्न उनी सफल भएका हुन्। त्यस कारणले अब यसमा त देवता त छन्, पशुपतिनाथ पनि छन्, गुह्यकाली पनि छन्, तर तत्कालको नेपालको सम्बन्ध उहिले पशुपति भट्टारक पादानुगृहित हो भन्ने चाहिँ नि प्रशस्ति धारण गर्थे लिच्छवी राजाहरूले। पछि मल्ल राजाहरूले चाहिँ श्री पशुपति चरण कमल धुली धुसरित शिरोरुह भन्ने प्रशस्ति धारण गर्थे। तर तत्कालको लागि पृथ्वीनारायण शाहको सन्दर्भलाई लिँदाखेरिमा नजिकको सम्बन्ध गोरखनाथसँग छ। गोरखनाथ भनेको नेपालको संरक्षक हो, तर चाहिँ गोरखनाथलाई हामी दन्त्यकथाका पात्र भन्छौँ। गोरखनाथका अखाडाहरू अहिले उपेक्षित रूपमा चाहिँ छन्। अनि सिद्ध भगवन्तनाथपछि अर्को चाहिँ नि गोरक्षनाथकै अंश अवतार योगी नरहरिनाथ। हामीले योगी नरहरिनाथलाई चिन्न सकेका छैनौँ, योगी नरहरिनाथले चिन्न सकेका छैनौँ। पृथ्वीनारायण शाहकै सन्तानहरूले पृथ्वीनारायण योगी नरहरिनाथलाई चिन्न सकेन। र एकपटक पृथ्वीनारायण के अरे योगी नरहरिनाथलाई अब कुरो गहिरो अलिक कडा कुरा आयो, कसले के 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 कुरा लगाइदिए। यहाँ चाहिँ नि भद्रगोल जेलमा चिसो सिँढीमा, अन्डरग्राउन्ड चिसो सिँढीमा सडाइदियो। दरबारका सचिवहरूको षड्यन्त्रले सडाइदियो योगी नरहरिनाथलाई। हातखुट्टा फुले, सिधा पानीको राम्रो चाहिँ व्यवस्था हुँदैन। हातखुट्टा फुलेपछि कसले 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 चाहिँ नि होइन गोरखनाथको कृपाले होला मुवाबाट महारानी रत्नको कानमै त्यो कुरो पुग्यो। योगी नरहरिनाथलाई दरबारकै इसारामा भद्रगोल जेलको चिसो छिँडीमा सडाएर राखेको छ, जोगीको हालत ठिक छैन भन्ने थिएपछि मुवाबाट महारानी रत्नले राजा वीरेन्द्रले बोलाएर, नानी बुवा महाराजको पालामा शाह वंश र पञ्चायतको लागि यो योगीले ठुलो काम गरेको छ, यो योगीले दुःख नदेऊ। यस्तो कुरो कसैले जानेको छ? जाने पनि भन्छ, भन्न सक्दैन। जगवान गुरुङ भएर पो यो कुरा भने त। मुवाबाट महारानी जीवितै भइबक्सिन्छ। राजा वीरेन्द्रलाई बोलाएर, नानी यो जोगीले बुवा महाराजको पालामा भनेको चाहिँ राजा महेन्द्रको पालामा शाह वंश र पञ्चायत व्यवस्थाको लागि धेरै ठुलो काम गरेको छ, जोगीले दुःख नदियो भनेपछि अनि योगी नरहरिनाथ भद्रगोल जेलबाट निकाल्यो। अनि नेपालमा नबसेर चाहिँ भारततिर गएर औषध उपचार गरेर फेरि यहाँ आउनुभयो भने यहाँ गोरखनाथ र गोरखनाथका अंश अवतारहरू, गोरखनाथका विभिन्न ठाउँका चाहिँ नि अखडाहरूको सम्मान हुन सकेको चाहिँ छैन। र यो चाहिँ नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि हो। यो गोरखनाथ आदि सिद्ध साधकहरूको साधना थलो हो। त्यस कारणले तत्कालको नेपालको सम्बन्ध गोरखनाथसँग छ र गोरखनाथको परम्पराका रतननाथ, सिद्ध भगवन्तनाथ, योगी नरहरिनाथ, यो कुरो हामीले बुझ्नुपर्छ। र चाहिँ योगीले दुःख पाएको चाहिँ कुरा मैले त भने, जगतको हितको लागि यो कुरा सबैले थाहा होस्। पृथ्वीनारायण शाहले के भनेको छ? बुढा मरे भाका सरे भरे भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीहरूले तिम्रा सन्तानलाई भन्न र तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्ला यो राज्य थामी खानन्, सबै जनताले सुसूचित होस् भनेर योगी नरहरिनाथलाई दरबारले नै चाहिँ भद्रगोल जेलको चिसो छेडीमा सडाएको, मुवाबडा महारानीको आज्ञाबाट राजा वीरेन्द्रले चाहिँ छुटकारा दिएको। सबैलाई चेतना होस् भनेर भनेको। तपाईँले डिलिट नगर्नु, यो कुरो चाहिँ सम्प्रेषण गर्नुपर्छ।
विशाल नेपालभित्र 147वटा गढीहरू रहेछन्। यो गढीहरूको महत्त्व चाहिँ के छ खास?
अब गढी चाहिँको बारेमा भन्दाखेरि गढी भन्नाले चाहिँ सैनिक किल्ला हो, सैनिक किल्ला हो। त्यो सैनिक किल्लामा पनि चाहिँ त्यो चाहिँ भौतिक संरचना ढुङ्गा माटोको चाहिँ डुङ्गुर मात्रै होइन, त्यहाँ त काली स्थापना गरेको छ, त्यो भैरव स्थापना गरेको छ, काली स्थापना गरेको छ, भैरव स्थापना गरेको छ। त्यसलाई जगाउनु पर्यो, रिन्यू रिचार्ज गर्न पर्यो। रिन्यू रिचार्ज कहिले गर्ने त? दसैँमा, बडा दसैँमा, चैते दसैँमा त्यसको रिन्यू रिचार्ज गर्न पर्यो। अब त्यस्ता किसिमका कुराहरू छन्। अब अहिले गोर्खालीहरू समथरमा लड्न सक्दैनन्, माथि बस्छ, ढुङ्गो मुढो लडाइदिन्छ अनि पहाडमा मात्रै लड्न सक्छ भन्ने भनाइ छ नि, तर त्यो होइन। पाल्पा गौडाका चाहिँ नि कमान्डिङ कर्नेल उजिर सिंह थापा छेत्री 19 वर्षका थिए, नयन सिंह थापाको जेठो छोरो। अनि बोटोलमा कर्नेलका चाहिँ अङ्ग्रेजका कर्नेल उड, अङ्ग्रेज अनुभवी, लडाइँ भयो त्यहाँ बुटोलको तिनाउको छेउमा छ जितगढी। 19 वर्षका चाहिँ नि कर्नेल उजिर सिंह थापाले त्यो अङ्ग्रेजका अनुभवी उड साहेबलाई चाहिँ परास्त गरिदियो सम्ममा। अनि उजिर सिंह थापाले आफ्ना आमा रणकुमारी र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती भन्ने तानसेनमा भगवती थापना गरेको छ। तर अब त्यो चाहिँ त्यो उजिर सिंहले चाहिँ अङ्ग्रेजलाई जितेको त्यो जितगढी अहिले मान्छेको चाहिँ अतिक्रमणमा परेको छ, त्यसको अस्तित्व लोप हुन लागेको छ। त्यसलाई गढीलाई हामीले जोगाउन सकेका छैनौँ। त्यस्ता अनेक गढीहरू छन् जसले चाहिँ हाम्रो चाहिँ नि अब सिन्धुली गढीको चाहिँ कुरा गरौँ, विश्वमा को कुनै शक्तिसँग पनि नहारेको चाहिँ अङ्ग्रेज सिन्धुली गढीमा चाहिँ अङ्ग्रेज गोर्खालीले हराइदियो। हराउनेमा को त? पृथ्वीनारायण शाहले खजान्जी वीरभद्र उपाध्याय खटायो अङ्ग्रेजलाई प्रतिकार गर्न। उसको साथमा सिकारी सरदार वंश गुरुङलाई पठायो। गुरिल्ला युद्ध गरेर चाहिँ परास्त गरिदियो। कस्तो भन्दाखेरि त्यो सिन्धुली गढी भनेको मकवानपुर राज्य अन्तर्गतको, मकवानपुरलाई जितेको धेरै भएको थिएन र मकवानपुरले चाहिँ नि त्यहाँ चाहिँ नि आत्मरक्षाको लागि अरिङ्गालको गोलो पालेर राखेको रहेछ, सिस्नुको घारी पालेर राखेको रहेछ। अनि यहाँबाट चाहिँ नि गएपछि अनि त्यहाँ चाहिँ खजान्जी वीरभद्र उपाध्यायले के भने माथि पौवागढीमा वीरभद्र उपाध्याय बस्ने, ढुङ्ग्रेबासको जङ्गलमा चाहिँ सिकारी सरदार वंशगुरुको तैनातमा सिकारीहरू बस्ने। अनि अङ्ग्रेज आयो तलबाट, बाटोघाटोमा एउटा मुसो भेट्दैन, तलबाट माथि चाहिँ नि पौवागढीमा चाहिँ आउँदाखेरि माथिबाट वीरभद्र उपाध्यायले टाउकोमा हानिदियो। त्यही बेलामा चाहिँ नि ढुङ्ग्रेबासमा चाहिँ सिकारी सरदार वंशगुरुले ढाड हानेर दुई पङ्क्तिमा विभाजित गरिदियो। गुलेलीले माथिको चाहिँ अरिङ्गालको गोलो फोरिदियो। अरिङ्गालले चाहिँ नि अङ्ग्रेज र अङ्ग्रेजका चाहिँ मतियार्थी भारतबाट मधेसबाट आएका सेनालाई चिल्यो। अनि सिस्नो नचिनेका चाहिँ अङ्ग्रेजहरू सिस्नो घारीतिर चाहिँ नि गयो। अनि किरै बैरी झारै बैरी, किरा भनेको चाहिँ अरिङ्गाल, झार भनेको सिस्नो, भागाभाग भयो, दगुरा दगुर भयो। गुरिल्ला युद्धबाट चाहिँ यस्तो किसिमको चाहिँ नि आक्रमणलाई चाहिँ प्रतिकार गर्न सके, नेपालले जोगाउन सक्यो। त्यस्ता ऐतिहासिक गढीहरू कति छन् कति छन्। त्यसमध्येको जितगढी र तपाईँहरू चाहिँ घर जाँदाखेरि त्यहाँ एकछिन ओर्लै हेर्नुहोस् त, तिनाउको पुल तर्ने बित्तिकै दाहिनेतिर छ त्यो जितगढी। तर अहिले घर मान्छेले चाहिँ अतिक्रमण गरिसक्यो। त्यस्तै ऐतिहासिक गढीहरू छन्।
डाक्टर साहब, अन्त्यमा अब गुरु गोरखनाथको आशीर्वादले संरक्षित भएको यो देश नेपाल र विभिन्न देवी देवताको आश्रयस्थल, यति हुँदाहुँदै पनि नेपालले विशाल नेपाल गुमाउनु पर्यो, सँगसँगै धेरै खालका अप्ठ्यारा स्थिति भोग्नु पर्यो। यसका प्रमुख कारणहरू के हुन सक्लान्?
प्रमुख कारण के हो भने हामीले हाम्रो पनामा श्रद्धा र विश्वास भएन, आफ्नो परम्परामा हामीलाई श्रद्धा र विश्वास भएन। एउटा चाहिँ अङ्ग्रेज त्यो डढेलो चाहिँ सल्केर आयो। भारतीय जस्तो नेपालले जस्तै भारतले पनि अङ्ग्रेजको प्रतिकार गर्न सकेको भएदेखि त्यो हुन्थ्यो। किनभने भारतले किन प्रतिकार गर्न सकेन? भारत त कति वर्ष कति वर्ष इस्लामको चाहिँ गुलाम भएर बसेको भारत, त्यो भएर चाहिँ अङ्ग्रेजको प्रतिकार गर्न सकेन। अङ्ग्रेजको प्रतिकार गर्न नसकेपछि सबै अङ्ग्रेजका पछि लागे भारतीयहरू। नेपालले मात्रै त्यसलाई थेक्न सकेन। तर मैले अघि नै भने नि, यो एसियाको भू राजनीति अङ्ग्रेजको शक्तिलाई त ब्रेक गराइदियो पृथ्वीनारायण शाहले, ब्लक गराइदियो, भोट चिन खान पाएन र हाम्रो पनामा नभएको हुनाले हो। तर अब यहाँ चाहिँ दैवी शक्तिको कुरा गर्नुहुन्छ भने अब यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको समयपछि रणबहादुर शाहको राज्यकाल, बहादुर शाहको नायबीकालमा चिनिया बादशाहका चाहिँ ज्वाइँ उजिर टुन्थाङ विशाल चिनिया र चाहिँ तिब्बती सेना लिएर केरुङको बाटो भ्याकुरा लखटाई भन्छ नि, गोर्खाली सेनालाई चाहिँ बिचरा भ्याकुरा लखटाई गरेर एउटा ह्युमन सुनामी पहिरो आएको जस्तो त्यसरी आयो। बेत्रावतीमा आएर चाहिँ बस्यो। बेत्रावतीबाट काठमाडौँ एक दिनको दरम्यान छ, हाहाकार भयो यहाँ, नेपाल त चिनले खाने भयो भनेपछि सहारा केही छैन, दैवको सहारा। अनि नुवाकोट भैरवलाई चाहिँ नि यो युद्धमा चाहिँ हाम्रो जित होस्, सुनको ढोका चढाउँछु भन्ने भाकल गरे नेपालले। अनि योगिनीको अनुष्ठान गरेको छ। योगिनी भन्नाले वज्र योगिनी, खडग योगिनी होइन कि ज्योतिष शास्त्रको मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा विकटा नवयोगिनीको यहाँ साधना गरेको छ। ज्योतिषीहरूले गणित गरे, तान्त्रिकहरूले चाहिँ यहाँ हुमफट गरेर चाहिँ साधना गरेको छ। त्यसको असर कहाँ पर्यो त? कस्तो असर पर्यो?
बेत्रावतीको छाउनीमा। नत्र चिनिया सेनाहरू आफ्नो देश छोडेर आएका धेरै भइसकेको थियो, गाँसबासको व्यवस्था थिएन, हावापानी मिलेन, कति बाटैमा मरे, कति बिरामी थिए। तर एक दिनको दरमियानमा दुःख गरेर काठमाडौँ छिर्न सक्यो भने जति भने खानेकुरा पनि पाइन्छ, नेपाल हामीले जित्न सक्छौँ भन्ने त, किन भूगोल नजानिकन त लडाइँ गर्न हुँदैन। यहाँ चाहिँ नि अब नुवाकोट भैरवीलाई सुनको ढोका चढाउँछु भनेको छ, यहाँ चाहिँ योगिनी साधना गरेको छ, होमपाठ गरेको छ, त्यसको असर यहाँ के पर्यो भन्दाखेरि उजिर टुन्थाङले मार्च भनेर चाहिँ नि आदेश दिए। अनि उसका सेना जराजुरुक उठे, मार्च भने त जानु पर्यो। तर बेत्रावतीको साँगुमा आएपछि साँगु तरेन बिचमा आएपछि झ्याप्प झ्याप्प सबै त्रिशुलीमा हाम फालेर मऱ्यो। त्यो सैनिक विद्रोह। उजिर टुन्थाङतिर चाहिँ गोली तेर्साएन, उसको अवज्ञा गरेन, मार्च भन्न जराजुरुक उठेर आयो। तर बेत्रावतीको पुलमा आएपछि झ्याप्प, माझमा आएपछि झ्याप्प झ्याप्प चाहिँ त्रिशुलीमा हाम फाल्यो। यसरी सैनिक विद्रोह गरेर ल बर्बाद भयो, मैलाई पो मार्ने हो कि भनेर चाहिँ फेरि उजिर टुन्थाङले रिटायर रिटायर ल फर्क फर्क भने ल सन्धि गरौँ भने। अनि कपरदार भुटु पाण्डे टक्सारी नरसिंह गुरुङ सन्धि गर्न उनीहरूलाई चाहिँ फकाउन फुलाउनलाई त्यहाँ गएको छ भने एक दिनमा यहाँ आउन सक्दैन। यहाँको तान्त्रिक साधनाले गर्दाखेरि त्यो चिनिया सेना यस्तो भयो। किनभने शत्रु स्तम्भन विधि, तन्त्रमा चाहिँ शत्रु स्तम्भन विधि भन्ने हुन्छ। त्यस्ता किसिमका चाहिँ तान्त्रिक अनुष्ठानबाट चिनिया सेना बेत्रावतीबाट फर्क्यो। यो देश यस्तो हो, तर यो कुरो जान्न पर्यो, चिन्न पर्यो। त्यसो भयो भनेदेखि अनि यो देश अडिग रहन्छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् ल, सबैको जय होस्।